जति लान्छना लागे पनि, जस्तो सुकै परिस्थिति आए पनि चट्टान भएर उभिन्छु भनेर यो मैदानमा आएको छ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हिम्मत साहस मिलेको छ। हिम्मत साहस जुटाएर हामी यो मैदानमा आएका छौँ। अब तपाईँले हाम्रा बारेमा अनेक प्रचारबाजी सुन्नुहुनेछ। हामी आउनु अगाडि एउटा ठुलो पार्टी अर्को ठुलो पार्टीको नेताको कटाक्ष गरिरहेको हुन्थ्यो। आज एकअर्कालाई केही भन्दैनन्, किनकि हामीले भनेका छौँ नि, भ्रष्टाचारको पुरानो फाइल खोल्छौँ, त्यो फाइलमा कसको नाम होला आफै विचार गर्नुहोला। तपाईँको आँखामा त्यो परिवर्तनको आगो मैले देखेको छु। त्यो आगोलाई सम्बोधन गर्न सकिएनछ भने हामी खरानी हुनेछौँ। हामी खरानी हुनका लागि आएका होइनौँ, उज्यालो दिनका लागि आएका हौँ। यो देशभरि र विदेशमा भएका नेपालीहरूमा आएको उत्साह हेर्नुहोस् त, कस्तो उत्साह आएको छ। किनकि अब बल्ल उनीहरूमा आशा जाग्यो। मलाई तपाईँले सर्वाधिक मतान्तरले विजय गराएरै पठाउनु भएको हो। म भोट माग्न होइन, भोट बढाउन मात्र यहाँ उपस्थित भएको छु। मलाई यो कुरा राम्रोसँग थाहा छ। 6 महिनामा 20 सिटका भए भनेपछि यिनलाई कुल्चनुपर्छ, यसलाई सिद्ध्याउनुपर्छ भनेर तिनै निर्वाचन क्षेत्रमा भएभरका सांसद, भएभरका केन्द्रीय सदस्य, पूर्व मन्त्री, मन्त्री सारा अहिले टोल छिमेकमा वरपर तपाईँको घर घरमा चिया खाना आएको देखिनुहुनेछ, जसलाई तपाईँले समस्या पर्दा कहिल्यै भेट्नु भएन। विदेशमा चेलीबेटी आपत पर्दा, विदेशमा चेलीबेटीहरू बेचिएर रुँदाखेरि उहाँहरू कहिल्यै पुग्नु भएन। आज चुनावमा भोट नहाल्नु घन्टीलाई भन्न घर घर पुग्नु भएको छ। अलपत्र परेका दाजुभाइ दिदीबहिनीहरूलाई विभिन्न म्यान पावरले ठगेर विदेशको गल्लीमा अलपत्र पार्दा, जेलमा सडिँदा उहाँहरू कहिल्यै देखिनु भएन। आज कसैलाई चुनाव हराउन घर घर हात जोड्दै जानुभएको छ। आज आपत पर्दा, जनता दुःख पर्दा, अप्ठ्यारो पर्दाखेरि हामीलाई सम्झनुहुन्छ। जहाँ जाँदा पनि काहीँ न काहीँ एउटा समस्या भन्नुहुन्छ, हामी तिनको समाधान गर्छौँ। धर्मको युद्धमा कहिलेकाहीँ धेरै धन सम्पत्ति भएभरका युद्ध कौशल हतियार भएका कौरव र पाण्डवको यस्ता एउटा अवस्था हेरौँ। कौरवहरूसँग के थिएन र? सबै चिज थियो, हतियार थियो, धन सम्पत्ति थियो, हात्ती घोडा थियो। पाण्डवहरूसँग सत्य थियो र शक्तिले जित्यो, हतियारले केही लागेन। आज राज्य सत्तासँग सबै चिज छ, जसरी पनि हराउँ भनेर लागि परेका छन्। आफू जित्न होइन, जनतालाई जिताउन होइन, कसैलाई हराउने मोर्चाबन्दी गरिरहेका छन्। आज तपाईँको घर घरमा पनि तपाईँलाई कहिल्यै नचिन्ने नेताहरू घर घरमा हात जोड्दै आएका छन् होला। कत्रा गर्दा मूर्धन्य नेताहरू, मन्त्री भइसकेका, सांसदहरू भइसकेका मान्छेहरू घाम पानी जुन सब भुलेर तपाईँको घर घरमा, हामी त हाम्रो पार्टीका हौँ नि, कहाँ त्यहाँ दिनुहुन्छ र घन्टीमा हाल्नु हुँदैन, हामीले त हाम्रो पार्टीमा आउने हो, आफ्नै पार्टीभित्र सङ्घर्ष गर्नुपर्छ, पार्टी त हाम्रो घर हो भनेका छन्। हो, पार्टी घर हो, हामीलाई केही पनि भन्नु छैन। तपाईँको घर सजियोस्, तपाईँको घर सुन्दर बनोस्, हाम्रो शुभकामना छ। यदि तपाईँ आफ्नो पार्टीलाई माया गर्नुहुन्छ भने आफ्नो पार्टीलाई पनि ट्र्याकमा ल्याउन एकपटक विपक्षमा राखिदिनुहोस्। तपाईँ सच्चा बीपीको अनुयायी हुनेछ, सच्चा पुष्पलालको अनुयायी हुनेछ। छौँ राजनीति चुनाव। अनि धेरैले भने तिमीहरूको पार्टी पनि उस्तै पार्टी हो। कसरी उस्तै पार्टी हुन्छ? यहाँ करोडौँको अडियो डिल गर्ने, करोडौँको भिडियो डिल गर्नेहरू सम्मानित भएर पूजा गरेर राखिएको छ। हामीले सुनेको 72 घन्टामा कारवाही गर्यौँ, कसरी एउटै हुन्छ हाम्रो पार्टी र अरूको पार्टी? फरक छ। राष्ट्रिय स्वतन्त्र पार्टी र अरू पार्टीमा फरक छ, धेरै फरक छ। यहाँ भ्रष्टाचार गर्न त पुरा छोड्नु हो, सपना पनि देख्न पाइँदैन, ढुक्क हुनु होला, सपना पनि देख्न पाइँदैन, सल्लाह पनि गर्न पाइँदैन, सपना पनि देख्न पाइँदैन। वर्षौँ कुरेपछि नेपाली जनताले यो देशको ढुकुटी कसै न कसैले चोर्यो, कसै न कसैले ढुकुटी चोर्यो। र त्यो ढुकुटी चोर्ने मान्छेलाई त समाउनु पर्ला नि कि त्यतिकै छोडिदिने हो? ढुकुटी चोरी भयो, ढुकुटी चोरी गर्ने मान्छेलाई पत्ता लगाउनु पर्यो। जुनसुकै कालखण्डमा, राति बिहान दिउँसो हिजो अस्ति, 10 वर्षपछि, 20 वर्षपछि, अघिल्लो वर्षपछि मृत्यु नै भएर गइसकेको रहेछ भने सजाय घोषणा होस्। कसले यो चाहिँ खाली गर्यो ढुकुटी? भोट केमा? भोट केमा? भोट केमा? जनताको शक्तिलाई हराउने शक्ति यो संसारमा आजसम्म बनेको छैन। हाम्रो आड, हाम्रो पछि हामीलाई भरोसा दिने कोही छ भने त्यो तपाईँहरू हुनुहुन्छ। म विश्वस्त छु। मौन अवधिमा सचेत रहनुहोला। अब तपाईँलाई तर्साउन, धम्क्याउन हामी बुथमा यो यो हुन्छ, यता पड्किन्छ, उता पड्किन्छ, झडप हुन्छ भनेर तपाईँलाई तर्साउने प्रयास हुन्छ। आँधी आओस्, हुरी आओस्, बाढी आओस्, असिना परोस्, झरी परोस्, मतदान गर्न जानुहोला, किनकि हामीले सुनामी ल्याउनु छ, सुनामी। त्यसैले मतदान गर्न जानुहोला। अब रविले पहिलाको जस्तो भोट पाउँदैन भनेर भनेको पनि यदा कदा मैले सुनिरहेको छु। म यति भन्न चाहन्छु, यो फुल, यो वृक्ष, यो बिरुवा तपाईँले रोपेको बिरुवा हो। यो बिरुवालाई यतिखेर पानी र मल चाहिएको छ। आफूले रोपेको बिरुवा तपाईँ कसरी उखाल्नुहुन्छ होला र? मलाई यस्ता विश्वास छैन।
चितवनवासीले आफैले मन लगाएर मजाले गोडेर रोपेको बिरुवा हो। तब त देशकै सर्वाधिक मतान्तरमा तपाईले जिताएर पठाउनु भएको हो नि। म तपाईले रोपेको त्यो बिरुवा हुँ जो हुर्किएर छहारी पनि दिनेछु र फल पनि दिनेछु। त्यो फल, त्यो छहारी तपाईले पाउनुहुनेछ, त्यो फल हुर्कदै गरेको पुस्ताले पाउनेछ। तपाईले हुर्काएको यो बिरुवा, यो बिरुवाको माध्यमबाट मैले 19 वटा अर्को बिरुवा पनि हुर्काएर रोपेर सङ्घीय संसदमा पुर्याएको छु। यही बिरुवा हो जो अब 5 वर्षमा संसदभरि तपाईले लटरम्म फलेको देख्नुहुनेछ र त्यसले बनाउनेछ यो देश। विद्रोह सुरु गरेदेखि यो विद्रोह थाहा पाइसकेपछि हामीलाई एक किसिमको घेराबन्दी परेको छ जुन तपाईलाई थाहा भएको छ। म कहिलेकाहीँ मान्छेका रूपमा तर्सिन्छु, आत्तिन्छु, हडबडाउँछु पनि, लड्छु पनि, तर जब तपाईले साहस दिनुहुन्छ, जब तपाईले माया दिनुहुन्छ, जब तपाईले होइन परिवर्तनका लागि अब तिमीहरू अगाडि बढ्नुपर्ने हुन्छ, कसैसँग नझुक, कसैसँग नडराऊ, हरेक परिस्थितिको सामना गर भनेर जब तपाईले आशीर्वाद नै आशीर्वाद भरिएको हात यो शिरमा राख्नुहुन्छ, त्यतिखेर फेरि म दृढ सङ्कल्प गरेर अगाडि बढ्छु। अब त केही गरेरै छोड्ने हो। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँ एउटा व्यक्तिलाई जिताउने कुरा छैन, एउटा पार्टीलाई जिताउने कुरा छैन, यहाँ एउटा युगलाई जिताउने कुरा छ। एउटा युगले मात्र यो परिवर्तन ल्याउन सक्छ। एउटा युग कुरेर आएको चेतना हो। यहाँ कसैले कसैको झन्डा बोकेको यो कुरा होइन। हो, राजनीतिक पार्टीको झन्डा हुन्छ, राजनीतिक पार्टीमा नेता हुन्छन्, राजनीतिक पार्टीको नारा हुन्छ, राजनीतिक पार्टीको चुनाव चिन्ह पनि हुन्छ। तर तपाईँले चिन्ह हेरेर, नारा हेरेर, मान्छे हेरेर होइन, तपाईँले यो देश हेरेर तपाईँ यहाँ आज आउनुभएको यो हामीलाई राम्रोसँग थाहा छ। र तपाईँको यो उपस्थितिको इज्जत जीवनभर हामी राख्नेछौँ। यो सामान्य कुरा होइन। यसरी राजनीतिमा लागेका मान्छेका लागि पनि हातमा फुल लिएर आउने युग हाम्रा धेरै मान्छेहरूले देखेका थिएनन्। हामीले यो युगको प्रतिनिधित्व गर्यौँ तपाईँको साथमा। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अहिले हाम्रो पार्टी विरुद्ध घेराबन्दी भएको समाचार कता कता सुन्न आएको छ। सुन्दैछु सबै पार्टी एकातिर भएर पनि हामीलाई एकातिर पार्ने कुरा भएको छ अरे। मेरो शुभकामना छ, सबै पार्टी एकातिर भएको राम्रो, असाध्यै राम्रो। आज यो मुलुकको विकासका लागि सँगै बसिदिएको भए कति राम्रो हुन्थ्यो, यो मुलुकको उन्नतिका लागि सुशासन कायम गर्नका लागि बसिदिएको भए कति राम्रो हुन्थ्यो। हामीले सरकार छोडेपछि हामीले सरकारमा जानुपर्ने एउटै कारण मध्येको प्रमुख कारण थियो कि कुनै पनि कालखण्डमा यो देशमा भएका भ्रष्टाचारको फाइल खोल्नुपर्छ भनेर भनेका थियौँ हामीले। तर जतिखेर यो कुरा संसदको रोस्ट्रममा उभिएर भने, त्यही दिनबाट के भयो तपाईहरुको आँखा अगाडि सामु छ। र हामी बाहिरिएपछि अहिले त कुन सुनैसुकै कालखण्डमा भएको भ्रष्टाचारको छानबिन हुनुपर्छ भन्ने लाइन त गायब भएछ, हराइएछ। अर्थात् जुनसुकै कालखण्डमा भएको भ्रष्टाचारलाई रक्षा गर्ने भएछन्। अब आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मेरो कुरा असाध्यै सिम्पल छ, जम्मा दुईवटा कुरा मात्र हो। हामीले यति लामो सभाहरू गरेको, देशभरि दौडिएको, हामीले कुरा गरेको कुरामा छोटकरीमा यसलाई सारांशमा बुझ्ने हो भने जम्मा दुईवटा कुरा छ। मैले पहिला पनि भनेको छु, तपाईँले विभिन्न माध्यमबाट सुन्नुभयो होला। आज यो भव्य भिडलाई फेरि म रिपिट गर्न चाहन्छु। हाम्रो कुरा छोटकरीमा बुझ्न दुईवटा कुरा छ। एउटा, यो देशको ढुकुटी रित्तो भएको छ, त्यसलाई भर्न सक्ने क्षमता यो देशसँग छ, यहाँका नागरिकसँग छ, यहाँको क्षमता छ। यो रित्तो भएको छ। यो भने यो हामीले जान्ने मानिसहरूलाई छानेर, जान्ने मानिसहरूलाई राजनीतिमा योगदान दिएका हिसाबले होइन, राजनीतिमा योगदान दिएका पनि जान्ने मान्छे भयो भने सुनमा सुगन्ध, तर जान्ने मानिसहरूको आवश्यकता भयो र जान्ने मानिसहरूलाई समावेश गर्यो भने रित्तो भएको यो ढुकुटीलाई भर्न सकिन्छ। हरितन्नम देशहरू पनि आज हराभरा भएका छन्, यो देशले गर्न सक्छ। पहिलो कुरा त्यो हो। र दोस्रो कुरा, जो ढुकुटी भरिएको थियो त्यो ढुकुटीको सम्पत्ति, यो देशको ढुकुटी कसै न कसैले चोर्यो, कसै न कसैले ढुकुटी चोर्यो। र मेरो दोस्रो मुद्दा के भने, त्यो ढुकुटी चोर्ने मान्छेलाई त समाउनु पर्ला नि कि त्यतिकै छोडिदिने हो? ढुकुटी चोरी भयो, ढुकुटी चोरी गर्ने मान्छेलाई पत्ता लगाउनु पर्यो। जुनसुकै कालखण्डमा राति बिहान दिउँसो हिजो अस्ति 10 वर्षपछि 20 वर्षपछि अघिल्लो वर्षपछि मृत्यु नै भएर गइसकेको रहेछ भने सजाय घोषणा होस्। कसले यो चाहिँ खाली गर्यो ढुकुटी, कसले ढुकुटी खाली गर्यो त्यो खाली गर्नु पर्यो। अब ढुकुटी भर्न सकिन्छ, त्यसका लागि विज्ञहरू चाहिन्छ। पार्टीमा योगदान दिएको राम्रो कुरा हो, तर देशलाई योगदान दिन सक्नेहरूको आवश्यकता आज परेको हुनाले हामीले पार्टी नबनिकन तपाईँ जुनसुकै पार्टीमा रहनु भए तापनि तपाईँको पार्टीप्रति उच्च सम्मान राख्दै जानेका मान्छेहरूलाई संसद लिएर गयो भने यो देश उन्नतिको शिखरमा चढ्छ भन्ने कुरामा हामीलाई विश्वास छ, तपाईँलाई पनि विश्वास छ। आज तीनवटा नाम अहिले मैदानमा हामी आएका छौँ। मलाई तपाईँले सर्वाधिक मतान्तरले विजय गराएरै पठाउनु भएको हो। म भोट माग्न होइन, भोट बढाउन मात्र यहाँ उपस्थित भएको छु। मलाई यो कुरा राम्रोसँग थाहा छ।
र मलाई विश्वास छ यहाँहरूले पक्कै पनि थप मत गरेर दिनुहुनेछ। तर आज जब हामीले उपनिर्वाचनमा अन्य दुई उम्मेद्वारको नाम उद्घोष गर्यौँ, हेर्नुहोस् यो देशभरि र विदेशमा भएका नेपालीहरूमा आएको उत्साह हेर्नुहोस् त, कस्तो उत्साह आएको छ। किनकि अब बल्ल उनीहरूमा आशा जाग्यो। उनीहरूले हेरेका छैनन् ती कुन पार्टीका हुन्, कहाँ काम गरे, उनीहरू के गरे, तर उनीहरूले यो मुलुकमा योगदान दिएका छन्। आज डाक्टर स्वर्णिम वाग्ले र रमेश खरेललाई हामीले बारा र तनहुँमा उम्मेद्वारका रूपमा घोषणा गर्ने बित्तिकै आम मानिसमा आएको उत्साह, आम मानिसमा आएको एउटा आशा, यो आशा हो हामीले जोगाउने, यो दियो हो हामीले निभ्न नदिने। यही दियो निभाउनको निमित्त ठुल्ठुला हेडलाइन्सहरू राखेर प्रत्येक दिन समाचारहरू आइरहेका छन्। हामी हेडलाइनमा होइन, जनताको लाइफ लाइनलाई बदल्न हिँडेका मान्छे हौँ। हामीलाई हेडलाइनसँग सरोकार छैन। अब चुनावको अघिल्लो दिन होइन, चुनाव हाल्ने दिनसम्म पनि आफ्ना हेडलाइन तयार राख्नुहोला, भएभरका सबैले राख्नुहोला, सबै दल एकातिर, नेपाली जनता एकातिर। हामी नेपाली जनताका पक्षमा हुनेछौँ, किनकि नेपाली जनतालाई हराएको एउटा पनि शक्ति यो देशमा जन्मिएको छैन र जन्मनेवाला पनि छैन। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँ आफै हेर्नुहोस् त यो घन्टीले दिएको उत्साह। आज देशको सङ्घीय संसदमा 101 होनहार राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले उठाएका मुद्दा, उठाएको विषय, उठाउने तरिका र नागरिकका विषयमा जोडिएको विषय हेर्नुहोस् त। आज संसद जीवन्त छ, कारण राष्ट्रिय स्वतन्त्र पार्टीका युवा होनहार भिजनरी केही गरेर देखाउने युवा सांसदहरू छन्, जसले नेपाली नागरिकका मुद्दा बोलिरहेका छन्। हामी त्यस्तै व्यक्तिहरूलाई संसदमा लिएर जान चाहन्छौँ ताकि यो देशको समृद्धिको बाटो कोरियोस्। यसपटकको निर्वाचन विशेष निर्वाचन छ। धर्मको युद्धमा कहिलेकाहीँ धेरै धन सम्पत्ति भएभरका युद्ध कौशल हतियार भएका कौरव र पाण्डवको यस्ता एउटा अवस्था हेरौँ। कौरवहरूसँग के थिएन र? सबै चिज थियो, हतियार थियो, धन सम्पत्ति थियो, हात्ती घोडा थियो। पाण्डवहरूसँग सत्य थियो र शक्तिले जित्यो, हतियारले केही लागेन। आज राज्य सत्तासँग सबै चिज छ, जसरी पनि हराउँ भनेर लागि परेका छन्। आफू जित्न होइन, जनतालाई जिताउन होइन, कसैलाई हराउने मोर्चाबन्दी गरिरहेका छन्। आज तपाईँको घर घरमा पनि तपाईँलाई कहिल्यै नचिन्ने नेताहरू घर घरमा हात जोड्दै आएका छन् होला। कत्रा गर्दा मूर्धन्य नेताहरू, मन्त्री भइसकेका, सांसदहरू भइसकेका मान्छेहरू घाम पानी जुन सब भुलेर तपाईँको घर घरमा हामी त हाम्रो पार्टीका हुने, कहाँ त्यहाँ दिनुहुन्छ र घन्टीमा हाल्नु हुँदैन, हामीले त हाम्रो पार्टीमा आउने हो, आफ्नै पार्टीभित्र सङ्घर्ष गर्नुपर्छ, पार्टी त हाम्रो घर हो भनेका छन्। हो, पार्टी घर हो, हामीलाई केही पनि भन्नु छैन। तपाईँको घर सजियोस्, तपाईँको घर सुन्दर बनोस्, हाम्रो शुभकामना छ। यदि तपाईँ आफ्नो पार्टीलाई माया गर्नुहुन्छ भने आफ्नो पार्टीलाई पनि ट्र्याकमा ल्याउन एकपटक विपक्षमा राखिदिनुहोस्। तपाईँ सच्चा बीपीको अनुयायी हुनेछ, सच्चा पुष्पलालको अनुयायी हुनेछ। सच्चा बीपीलाई माया गर्नेले आफ्नो पार्टीलाई विपक्षमा राख्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले बाटो बिरायो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट नहाल्नु होला। म केन्द्रीय सभापति, यो मैले तपाईँहरूलाई भनिरहेको, हामीले बाटो बिरायो भने त्यतिखेरै हामीलाई विपक्षमा राखिदिनु होला, मलाई स्वीकार छ। बाटो सही गरेको खण्डमा मात्रै, उम्मेदवार राम्रा, एजेन्डा राम्रा र सरकारमा या प्रतिपक्षमा जहाँ बसे पनि जनताको हितमा काम गर्दा मात्रै हामीलाई जिताउने हो, हामीलाई तपाईँले हाई हाई भन्ने हो। सदस्यताको स्टाम्प निधारमा टाँस दिँदैमा जीवनभर तपाईँले हाम्रो ऋण खानुभएको होइन, राम्रो गर्दा मात्रै हो, नत्र खराब गर्यो भने त्यही सदस्यता हाम्रै पार्टीको मेरो मुखमा ल्याएर फाक्नु होला, म स्वीकार गर्छु। किनकि राजनीति पार्टी बनाउन होइन, देश बनाउनको लागि गर्ने कुरा हो। आज राष्ट्रिय स्वतन्त्र पार्टीले सदस्यता विस्तारको काम खुल्लम खुल्ला गर्ने हो भने हामीसँग लाखौँ सदस्यहरू हुन्छन्। तर म झस्किएको छु, एक सांसदको अडियो रेकर्डको घटना आइसकेपछि म झस्किएको छु। यो यात्रामा हामीले भर्खर भर्खर हिम्मत जुटाएर साहसी मान्छेहरूलाई जोडेर गरेको यो यात्रा हो। यो यात्रामा कोही कतै कहीँ कतै कस्तो स्वभावका मान्छेहरू जोडिएका छन् त्यो हामीलाई अहिले थाहा हुन गाह्रो हुन्छ। तर हामीले पार्टीभित्र विधि बनाएका छौँ, विधान बनाएका छौँ। यदि यो ठाउँमा यो पार्टीभित्र कोही खराब मान्छे आएछन् भने त पुरा छोड्नुहोस्, खराब सोच मात्र कसैले गरेछ भने पनि विधि अनुसार उसलाई अलग्याउन सकिन्छ। हामीले राइट टु रिकल, फिर्ता बोलाउने अधिकार लिपिबद्ध गरेका छौँ। त्यस कारणले हामीले आत्तिनु पर्ने छैन। अनि धेरैले भने तिमीहरूको पार्टी पनि उस्तै पार्टी हो। कसरी उस्तै पार्टी हुन्छ? यहाँ करोडौँको अडियो डिल गर्ने, करोडौँको भिडियो डिल गर्नेहरू सम्मानित भएर पूजा गरेर राखिएको छ। हामीले सुनेको 72 घन्टामा कारवाही गर्यौँ, कसरी एउटै हुन्छ हाम्रो पार्टी र अरूको पार्टी? फरक छ। राष्ट्रिय स्वतन्त्र पार्टी र अरू पार्टीमा फरक छ, धेरै फरक छ। यहाँ भ्रष्टाचार गर्न त पुरा छोड्नु हो, सपना पनि देख्न पाइँदैन, ढुक्क हुनु होला, सपना पनि देख्न पाइँदैन।
सल्लाह पनि गर्न पाइँदैन, सपना पनि देख्न पाइँदैन। वर्षौं कुरेपछि नेपाली जनताले हिम्मत जुटाएर परिवर्तनको आश गरेर आएका हुन्। तपाईँको आँखामा त्यो परिवर्तनको आगो मैले देखेको छु। त्यो आगोलाई सम्बोधन गर्न सकिएनछ भने हामी खरानी हुनेछौँ। हामी खरानी हुनका लागि आएका होइनौँ, उज्यालो दिनका लागि आएका हौँ। तपाईँको आँखामा देखिएको ज्वालाको माध्यमबाट, त्यो प्रकाशको माध्यमबाट हामी यो देशलाई उज्यालो छर्नका लागि आएका हौँ। जुनसुकै पार्टीमा आस्था राखेका साथी हुन्, जुनसुकै पेसा व्यवसायमा रहेका साथीहरू हुन्, विज्ञ मानिसहरूलाई ल्याएर 5 वर्षमा सिङ्गो एकमना सरकार, अझ सकिन्छ भने 2/3 सरकार बनाउने लक्ष्य लिएर हामी हिँडेका छौँ। हाम्रो त्यो उद्देश्य रहेको छ। अन्त्यमा यस अगाडिको निर्वाचनमा हामीलाई त्यति ध्यान दिइएन, लगभग हेपियो, जिते पनि एउटाले जित्छ होला भनेर भनिएको थियो। तर हामीले एउटा विद्रोह गरेका थियौँ। विद्रोह त्यो मात्र विद्रोह हो जुन विद्रोह गर्दा सत्ताले थाहै पाउँदैन, राज्यले थाहै पाउँदैन। सत्ताले हामीले गरेको विद्रोह थाहा पाएन, तर अहिले भने विद्रोह थाहा पाएको छ। ओहो, 6 महिनामा 20 सिटका भए भनेपछि यिनलाई कुल्चनुपर्छ, यसलाई सिद्ध्याउनुपर्छ भनेर तिनै निर्वाचन क्षेत्रमा भएभरका सांसद, भएभरका केन्द्रीय सदस्य, पूर्व मन्त्री, मन्त्री सारा अहिले टोल छिमेकमा वरपर तपाईँको घर घरमा चिया खान आएको देखिनुहुनेछ, जसलाई तपाईँले समस्या पर्दा कहिल्यै भेट्नु भएन। विदेशमा चेलीबेटी आपत पर्दा, विदेशमा चेलीबेटीहरू बेचिएर रुँदाखेरि उहाँहरू कहिल्यै पुग्नु भएन। आज चुनावमा भोट नहाल्नु घन्टीलाई भन्न घर घर पुग्नु भएको छ। अलपत्र परेका दाजुभाइ दिदीबहिनीहरूलाई विभिन्न म्यान पावरले ठगेर विदेशको गल्लीमा अलपत्र पार्दा, जेलमा सडिँदा उहाँहरू कहिल्यै देखिनु भएन। आज कसैलाई चुनाव हराउन घर घर हात जोड्दै जानुभएको छ। आज आपत पर्दा, जनता दुःख पर्दा, अप्ठ्यारो पर्दाखेरि हामीलाई सम्झनुहुन्छ। जहाँ जाँदा पनि काहीँ न काहीँ एउटा समस्या भन्नुहुन्छ, हामी तिनको समाधान गर्छौँ। तर उहाँहरूको ढोका सिंहदरबारको ढोका लगाएर बस्नुभएको छ। जसरी पनि चुनाव जित्ने र त्यसपछि अर्को चुनाव अनि अर्को चुनाव मात्र जित्ने राजनीतिबाट हामी वाक्क भएका छौँ। राजनीति चुनाव जित्नका लागि होइन, जनताको जीवनस्तर उकास्नका लागि हो। त्यस कारणले हामी राजनीतिमा आएका हौँ। राजनीतिको यो मैदान फोहोरी छ, थाहा छ, कति फोहोरी छ त्यो सामना मैले गरिरहेको छु, तपाईँले बुझिरहनु भएको छ। त्यो मलाई थाहा थियो। जति फोहोरी भए पनि, जति खराब भए पनि, जति लाञ्छना लागे पनि, जति चरित्र हत्या गरे पनि, जस्तो सुकै परिस्थिति आए पनि चट्टान भएर उभिन्छु भनेर यो मैदानमा आएको छ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हिम्मत साहस मिलेको छ। हिम्मत साहस जुटाएर हामी यो मैदानमा आएका छौँ। अब तपाईँले हाम्रा बारेमा अनेक प्रचारबाजी सुन्नुहुनेछ। हामी आउनु अगाडि एउटा ठुलो पार्टी अर्को ठुलो पार्टीको नेताको कटाक्ष गरिरहेको हुन्थ्यो। आज एकअर्कालाई केही भन्दैनन्, किनकि हामीले भनेका छौँ नि, भ्रष्टाचारको पुरानो फाइल खोल्छौँ, त्यो फाइलमा कसको नाम होला आफै विचार गर्नुहोला। त्यसैले अब हामीलाई नै भ्रष्टाचारी करार गर्नका लागि लागेर परेर बसेका छन्। मन्त्री भएको 3 दिनमा कार्यविधि बनाएर मन्त्रीले भनेर लेखिरहेका छन्। पहिलो दिन राति साँझ गए के निर्णय गरेर तपाईँ थाहा छ, 2 दिनमा मन्त्रीले कार्यविधि बनाउँछ। कसले बनायो? गलत भए कारवाही गर्ने, मैले गरेको रहेछु भने यो चोकमा कारवाही सहन तयार छु, कुनै मलाई आपत्ति छैन। तर जुन उद्देश्यले समाचारहरू बनाइन्छन्, समाचार बनाउने कारखानासँग मैले चिनेको छु, मैले जानेको छु, त्यो कारखानामा कस्ता कस्ता उत्पादन हुन्छ मलाई राम्रोसँग थाहा छ, मलाई राम्रोसँग थाहा छ। त्यसकारणले कारखानाका प्रोडक्टहरूमा मलाई विश्वास छैन, मलाई विश्वास मात्र तपाईँको छ, मलाई साहस तपाईँले मात्र दिनुभएको। मेरो शिर तपाईँभन्दा अगाडि अरू कसैसँग झुक्दा पनि झुक्दैन र मैले झुकाउनु पर्ने कुनै कारण पनि छैन। मैले कोही अगाडि भनेको थिएँ, उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो यात्रालाई निरन्तरता दिनको निमित्त, यो यात्रालाई अगाडि लानको निमित्त हामी तयार भएर आएका छौँ। यसै गरी तपाईँले साथ दिनुभयो भने हामी कुनै शक्तिसँग डराउँदैनौँ, कुनै शक्तिसँग झुक्दैनौँ, किनकि जनताको शक्तिलाई हराउने शक्ति यो संसारमा आजसम्म बनेको छैन। हाम्रो आड, हाम्रो पछि हामीलाई भरोसा दिने कोही छ भने त्यो तपाईँहरू हुनुहुन्छ। म विश्वस्त छु। मौन अवधिमा सचेत रहनुहोला। अब तपाईँलाई तर्साउन, धम्क्याउन हामी बुथमा यो यो हुन्छ, यता पड्किन्छ, उता पड्किन्छ, झडप हुन्छ भनेर तपाईँलाई तर्साउने प्रयास हुन्छ। आँधी आओस्, हुरी आओस्, बाढी आओस्, असिना परोस्, झरी परोस्, मतदान गर्न जानुहोला, किनकि हामीले सुनामी ल्याउनु छ, सुनामी। त्यसैले मतदान गर्न जानुहोला। यो मतदानको अर्थ छ, यो मतदानको अर्थ छ। आज काँधमा बसेकी सानी छोरी रवि दाई हाई हाई भन्छन्, तिनले बुझेर भने नबुझेर भने मलाई थाहा छैन, तर मैले चाहिँ तिनको भविष्य बुझेर नै राजनीतिमा आएको हुँ। त्यस कारणले तिनी अबोध छिन् होला, म जानेर राजनीतिमा आएको छु। यी हुर्कदै गरेका बच्चाहरू 10-12 वर्षपछि तपाईँले आज काँधमा बोकेकी छोरीलाई एयरपोर्टमा गएर छोडेर रुँदै रुँदै एक्लै भर्खर फर्केर घरमा भएका आफन्तसँग एक्लै खाना खानुपर्ने दिन नआओस्, दसैँ जस्तो चाडमा मोबाइलमा टीका लाउने दिन नआओस्, दिदीबहिनीहरूले मोबाइलमा सप्तरङ्गी टीका लाउने दिन नआओस्। तिनै साना छोरीहरूको लाञ्छना सहेर, अनेक पीडा सहेर म राजनीतिको मैदानमा आएको छु र हाम्रा 101 होनहार साथीहरूलाई लिएर हामी राजनीतिको मैदानमा आएका छौँ। हाम्रो आड, हाम्रो भरोसा तपाईँहरू हुनुहुन्छ। त्यसकारणले कुनै शक्तिसँग नजोग्ने गरी हामी आएका छौँ। यो कसै कसैले भनेका छन् कि चितवनमा अब काङ्ग्रेस काङ्ग्रेसतिरै फर्किन्छ, एमाले एमालेतिरै, माओवादी माओवादीतिरै फर्कन्छ, त्यसकारणले अब रविले पहिलाको जस्तो भोट पाउँदैन भनेर भनेको पनि यदा कदा मैले सुनिरहेको छु। म यति भन्न चाहन्छु, यो फुल, यो वृक्ष, यो बिरुवा तपाईँले रोपेको बिरुवा हो। यो बिरुवालाई यतिखेर पानी र मल चाहिएको छ। आफूले रोपेको बिरुवा तपाईँ कसरी उखाल्नुहुन्छ होला र? मलाई यसमा विश्वास छैन। चितवनवासीले आफैले मन लगाएर मजाले गोडेर रोपेको बिरुवा हो। तब त देशकै सर्वाधिक मतान्तरमा तपाईँले जिताएर पठाउनु भएको हो नि। म तपाईँले रोपेको त्यो बिरुवा हुँ जो हुर्किएर छहारी पनि दिनेछु र फल पनि दिनेछु। त्यो फल, त्यो छहारी तपाईँले पाउनुहुनेछ, त्यो फल हुर्कदै गरेको पुस्ताले पाउनेछ। तपाईँले हुर्काएको यो बिरुवा, यो बिरुवाको माध्यमबाट मैले 19वटा अर्को बिरुवा पनि हुर्काएर रोपेर सङ्घीय संसदमा पुर्याएको छु। यही बिरुवा हो जो अब 5 वर्षमा संसदभरि तपाईँले लटरम्म फलेको देख्नुहुनेछ र त्यसले बनाउनेछ यो देश। त्यतिन्जेलसम्म यो यात्रा हामीले गर्नु थियो नगर्नु थियो थाहा छैन, तर हामीले गर्यौँ, एकअर्कालाई बाचा गर्यौँ। हामीले भोट मात्र दिएका होइनौँ, सुन्दर भविष्यको कल्पना गरेका हौँ। तपाईँले र मैले चितवनमा बसेर देखेको सपना हो, सँगै देखेको सपना सँगै पुरा गर्ने हो। 5 वर्ष साथ दिनुहोला, त्यसपछि चुनाव लड्न चोक चोकमा आउन नपर्ने गरी काम गरेर हामी देखाउनेछौँ। म यति जानकारी यहाँलाई गराउँछु। हस्, आजलाई म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। भोलि 3 बजेको सभामा विशेष कुराहरू गर्नुपर्नेछ, मनका कुरा गर्नुपर्नेछ, मन खोलेर पेटमा भएको आगो तपाईँहरू समक्ष राख्नुपर्नेछ। विशेष हुनेछ भोलिको दिन, आउने प्रयास गर्नुहोला भन्दै अहिले म बिदा चाहन्छु। यहाँहरू सबैको जय होस्, सबैको उन्नति होस्। कसैले पनि पुलिस चौकी अगाडि गेस्ट हाउस हो।